हेलो एन्ड नमस्ते है, this is me Rabin Jang Thapa. So अहिले चाहिँ बेलुकाको रातिको ठ्याक्क कति बज्यो भन्दाखेरिमा 11:30 भयो होइन। अनि खास बिहान चाहिँ मैले भ्लग गरौँ भनेको बिहान त लास्टै त्यो अस्ति हिजो एडिट गर्दा गर्दा त्यो उनै भएछ कि अफै भएछ मोबाइल त। अनि डेन्जरसँग जाम छ हेर्नु न, बिजी, आज शनिबारको बिजी। अनि त्यो गर्दा गर्दा अफै भएछ कि मोबाइल त मेरो त। अनि त्यही भएर मैले चाहिँ के गरेँ भने बिहान 11:30 बजी आएको, 11:30 बजी आएर अनि साइकल चाहिँ स्कुटर चाहिँ मेरो उतापट्टि पार्किङ गर्ने भनेको उता पार्किङ गर्नै मिलेन नि त। अनि यहीँ राखेको थिएँ मैले, अनि दाईहरूले पनि यहीँ राखेको रहेछ। अनि मैले चाहिँ यहाँ राखेको छु। अब भोलिबाट मैले नि ऊ त्यस्तो चाहिँ लक किन्नुपर्ने हुन्छ एउटा, त्यो चाबी ऊ त्यो त नि दाइले लगाएको ऊ त्यो लगाउनु पर्ने हुन्छ। यहाँ त फेरि हराइन्छ क्या साइकल, स्कुटरै हराइन्छ। अस्ति एउटा दाइको हरायो नि त। अनि आज लास्टै बिजी, आमा बिजी, त्यही माथि म 11:30 बजी हिँडेको। स्कुटरको चाहिँ आज बल्ल भयो नि त, स्कुटरको काम चाहिँ आज बवाल भयो क्या। भन्न खोजेको मैले, म अब स्कुटर नभए त म त आज उसमा आउनु पर्थ्यो, के अरे ट्याक्सीमा आउनु पर्थ्यो, ट्याक्सी नै पाउँछैन नि त भनेको बेलामा। अनि आज बिजी नै छ लास्ट, आज बिजी छ। अनि म चाहिँ बिहान ड्युटी गरेको नि त, त्यही भएर निस्केको। डेन्जरै जाम छ यार, आमा बिजी, डेन्जरै बिजी। अनि साइकल फेरि लास्टै धेरै छ नि यहाँ त, फेरि डेन्जर धेरै साइकल छ यहाँ चाहिँ। अनि यहाँबाट चाहिँ म हिँड्नुपर्ने हुन्छ। अब के साह्रो जाम हो, ठ्याक बिजी, डेन्जर बिजी। ए उतासम्म हेर्नु त डेन्जर बिजी छ नि त। आज त मैले मुखै नधोइकन आइदिएको नि त बिहान। आज त मैले होइन लास्ट म त कति 60-70 स्पिडमा आएको ठ्याक। बिहान उठ्ने यसो उठ्छु त होइन, दाइ पनि दाइको 12 बजी ड्युटी थियो नि त। अनि उठेको त अनि दाइलाई सोधेको कति बज्यो भनेको त 11:23 भयो भने होइन। अनि त्यहाँबाट अरू बेला त निन्द्रा खोल्थेन, एकैचोटि निन्द्रा खोलेर त्यहाँबाट ठ्याक्क लाएर उठ्ने बित्तिकै यही टी सर्ट लाएर सुतेको थिएँ म त, यही टी सर्ट लाएर आइदिएको क्या। के गर्नु नि अब ढिलो भएपछि त होइन, लास्टै ढिला नि। अनि खास त्यो म चाहिँ खास कसरी भयो भन्दाखेरिमा मैले यो पहिला भिडियो गर्थेँ क्या, एडिट गरेर त्यत्तिकै चार्ज नगरिकन राखेको। अनि त्यहाँबाट गइहाल्यो नि त्यहाँबाट त, अनि तनाव भयो नि त। अनि त्यहाँबाट चार्ज गर्न भुल्नुहुन्न गाइज, मेरो त पुरै त्यो डाउनै भएको चार्ज त। अनि एकछिन पछि अन भएपछि बल्ल म त्यहाँबाट चार्जर नै आज मैले यहीँ रेस्टुरेन्टमा लिएर आएको थिएँ नि त चार्जर। अनि के साह्रो बिजी भएको हेर्नु त, आमामामा बबालै बिजी छ त हौ, डेन्जरै बिजी, वाइल्ड बिजी छ आज त। अनि जाम पनि त्यस्तै डेन्जरै जाम छ यार, आमामा के साह्रो यहाँसम्म, उहाँ तल लामिरको जाम यहाँसम्म छ क्या, यो यहाँ माथिसम्म छ। डेन्जरै जाम भयो त आज त है। लामिरको जाम यहाँसम्म भयो, डेन्जरै जाम हो। तर यहाँ जाम जतिसुकै जाम भयो नि पुलिस सुलिस आउने भन्ने हुँदैन, सबै यो यहाँको गार्डहरूले सब म्यानेज हानिदिन्छ क्या। यो हो नि त। अनि शैली यो त खास, अनि त्यही भएर यहाँ अब एक रुल सबैले फलो गर्छ, त्यही भएर नि हो क्या। त्यस्तो सेक्युरिटी गार्डले ऊ हानिदिनु भनेको त त्यो ठुलो कुरो हो नि त होइन। अनि त्यही भएर अब मेरो चाहिँ खास भोलि PM duty छ। अनि आज चाहिँ गएर सुत्नुपर्छ। कहिले पनि अलार्म चाहिँ लाएर सुत्नुपर्ने हुन्छ। म चाहिँ अलार्म कहिले पनि, अब चाहिँ मलाई के थाहा भयो भने अलार्म लाउनु पर्छ, चार्ज चाहिँ गरिहाल्नुपर्छ भन्ने थाहा भयो नि त मलाई। अनि आज फेरि म यताबाट आइदिएको क्या, ट्याक्क लगाएर यहाँ चाहिँ घरै घर छ नि त। अनि अब चाहिँ के हो भने अब त्यही नै हो, अब गयो भने चाहिँ बिजी भएको बेला नि अलिक चाँडो आउन पाइन्छ भन्ने कुरा हो गाइज होइन। अनि अब चाहिँ जहिले पनि अलार्म लाएर सुत्नुपर्ने हुन्छ है त। अब अलिक चाँडै सुत्नुपर्ने बानी हेर्छ त। अनि एडिट सिडिट गर्दाखेरि त मेरो त कति 5 बजी सुतेको म, 5 बजी सुतेर अनि 11 बजी उठेँ। हिजो फेरि एकदम मिठो निन्द्रा लाग्यो मलाई, कहिले लाग्थेन त्यसरी है। अरू बेलामा चाँडै नै उठ्दिन्थेँ। अनि हिजो त फेरि ढिला भयो नि त, चार्ज फुल छ कि दाइले गर्थ्यो नि त हिजो बेलुका। अनि यहाँ अहिले चाहिँ यो पुरै हरियो देखाएको चाहिँ यो चार्ज हो क्या। अनि डाउन भयो भने चाहिँ रातो बल्छ, अनि यो रातो बल्छ, अनि यहाँ चार्जरको सिग्नल देखाएको छैन होला होइन लाइट बालेको। अनि अहिले चाहिँ फुल छ। अनि बिहान फुल भएर नि त्यही भएर बत्तेर आएको नि त। बिहान त 60-65 स्पिडमा हानेको मैले, अब ढिलो भएको थियो। अनि के गर्नु त होइन, अब त्यहाँ गयो भने त झ्याउ हुन्छ। अनि फेरि म त खास आज बिहान नि कोही पनि छैन होला कि भन्यो नि, एकजना त आएर रहेछ। म चाहिँ चाँडै सुत्ने बानी गर्नुपर्छ गाई चाहिँ, यसरी त हुँदैन नि त। अनि कहाँ सधैँ फेरि भयो घरमा त्यसरी गरेर भन्यो नि त। आज त ब्रस नै गर्न पाएन, फ्रेस नै हुनु पाएन। मेरो ब्रस नै फ्रेस भनेको आज त्यही काममै गएर निन्द्रामा गएको। अनि गएर एकैचोटि मैले पानी खाइदिएँ वहाँ गएर। अनि चिया सिया खाँदाखेरि त अनि ऊ भयो नि त, अनि फ्रेस भयो। अनि काम गरेपछि त फेरि फ्रेस त भइहाल्छ नि। काम फेरि ननस्टप आज गएदेखि बिहानदेखि ननस्टप अर्डर आएको क्या। शनिबार बिजी त्यस्तै भयो होइन। अनि खासमा चाहिँ यो स्कुटरको लागि त मैले के यो चाबी किन्नुपर्ने हुन्छ होइन, दाइहरूले चाहिँ किनेछ। अनि बिहान खास पाएन त, त्यो भयो नि मेरो पनि राखेर रहेछ त्यहीँ। अनि त्यही भयो नि दाइहरूले लास्टै हेल्प गर्थ्यो यार मलाई, त्यतिको चाहिँ भन्नुपर्छ होइन। गएर चाहिँ त्यो चाबी किन्छ यसको लागि। अनि कहाँ त्यहाँ त हराइदियो भने त तनाव हुन्छ नि त, अस्ति भर्खर किने ल्याङ भयो झन् फेरि। भाइ ऊ नै हो, चाबी होइन, ऊ रिङवाला ए लक लक किधर है उधर।
लक है।
अनि खास अब त लिनु पऱ्यो नि त गाई छैन। अनि फेरि मैले हेलमेट चाहिँ फेरि आज यस्तो पारामा यहाँ झुन्डाएर हिँड्ने थिएँ कि यो यस्तो हेलमेट अब के गर्नु त। अनि ढिला भयो, अनि ढिला भएपछि त अनि अब आज चाहिँ सुतिहाल्नु पर्ने हुन्छ। किधर है? अनि यहाँ दामी दामी साइकल का कितना है यसका?
साइकिल लक है ना? काउंटर में चेक करो।
सेम है सब।
अलग अलग है।
ये क्या है लग है होइन, यही भी लग ए रात ए रेड कलर का। Thank you. अनि अब चाहिँ म यो लिनेलाई यहाँ खास चाहिँ भन्ने होइन। अनि यहाँ फेरि क्याबहरू रहेछ, फेरि यहाँ खास क्याब पनि खास म पाउँदैन क्या। अस्ति नै मैले उताबाट लिएर गएको थिएँ। अनि यहाँबाट आज म के लग्छु भन्दाखेरि एउटा चिज चाहिँ लग्छु, खानेकुरा गाइस। अनि अब त्यहाँ गएर चाहिँ मोजा नि खास त पाइन्छ, तर यहाँको मोजा फेरि मलाई मोजा चाहिँ नेपालबाट आउँदैछ है, मलाई गिफ्ट सरप्राइज दिनु लाग्यो अरे, मलाई चाहिँ गिफ्ट दिनु लाग्यो साथीले मोजा। अनि त्यहाँबाट अब यहाँ फुकाएर जानुपर्ने हुन्छ। म चाहिँ चिया खानु रोकेको, हाम्रो हिरा सरलाई भेट्यो फाइनल आफ्टर लङ कति दिनपछि हो। ल दारी सारी काटेर आमा हिरो भइदिएको मान्छे त के हो यसको राज?
एक महिना भनौँ न डाइरेक्टै। कहाँ राज के भयो ल, केही होइन।
अनि
अब यहाँ काम 12 घन्टा गरेर यहाँ कहाँ हिजो राति होइन, मन्डे भोलि पर्सि 3 दिनको छुट्टी छ त यहाँ।
त्यो आज हिजो रात छुट्टी होइन? ल चिया चिया खुवाउनु न, चिया
पराठा लिन आएको त।
चिया खाऊँ न त अनि, खै त अनि चिया खानु पर्ने अब।
ल चिया त
ल खाऊँ न त। के छैन पैसा? 2 रुपियाँ त मसँग, 1 रुपियाँ त मसँग छ झन्, दुई दुई दिरम, 1 दिरम त मसँग 2 छ।
दुई छ कि नै तिमीसँग? 2 दिन म दुई त्यहाँ त्योसँग चेन्ज रहेनछ 500को।
कोसँग
त्यो पराठा लिन आएको नि, दुई दिएँ नि त।
परोठा नि खानु पऱ्यो नि त त्यसो भए अब। ल 2 दिरम
ल चिया लिने, चिया त
भन्नु त, यहाँ बस्नु है। ओ हिरा सर,
ए हाम्रो पुष्पा हो क्या
ए पुष्पा झुकेका नै हो
के
कौन हो पुष्पा? यस्तो हो क्या? माग्नु नि त। ल म यहाँ बस्छु है त हिरा सरसँग।
ल ल
खै चिया खै तपाईँको?
चिया कहाँ पिउने, कफी पिउने मान्छे चिया पिउने। अब
ल कफी मगाउनु, कफी ल, कफी ल। कुन कफी हो? अनि तपाईँ त अनि युट्युबमा भाइरल भएको त अनि के हो अनि?
कफी अहिले
तपाईँलाई खोज्दै थियो अस्ति हाम्रो हिरा सर चाहिँ, बझाङको हिरा सर खै भन्नुभएको थियो, खै त?
बजाङ हो कि बाजुरा हो?
ए बाजुरा, सरी बाजुरा।
बाजुरा
आज त डेन्जर बिजी भने, बेलुका 900, आज 400-500 बेलुका बिहान
हाम्रो कहाँ, हाम्रो त 1600 थियो त यहाँ।
हो र।
जीवन सर त्यहाँ कडा त्यहाँ बिजी छ नि त अहिले। म आइसकेँ।
ल अब हामी लकडाउन अब चिया सिया खाऊँ होइन। अनि त्यहाँबाट तपाईँ के चलाउने हो स्कुटर?
अँ म अहिले स्कुटर चलाउँछु, चेक गर्छु नि त। हाम्रो रबिन भाइले त्यो स्कुटर ल्याएको छ, यहाँ पतै छैन भने।
ए अनि ल ठिक छ, अब चिया सिया खाएर जानुपर्ने हुन्छ। मैले ठ्याक्क लाएर मैले चाहिँ चाबी लगाइदिएको, अब चाहिँ ठ्याक्क लाएर यहाँ अब भोलिपल्ट चाबी लाउनु पर्ने हुन्छ। भोलिपल्ट चाहिँ हेलमेटसहित, मेरो हेलमेट नि यहीँ छ। अघि चाहिँ मैले यहाँ झोलामा झोला ल्याएको थिएँ नि त, अनि त्यहाँ किनेको अघि सुपर मार्केट गएर एकछिन यहाँ बसेको, आमामा के साह्रो गर्मी हो, ठ्याक मार्छ त हो गर्मीले, यस्तो गर्मी, बेलुका त यस्तो गर्मी छ, बिहान झन् कस्तो दिउँसो झन् कस्तो गर्मी हुन्छ हो, बेलुका यस्तो गर्मी भएपछि। अनि दाइ नै आइसक्यो होला आज चाहिँ। अनि यो चाहिँ अघि मैले किनेको ट्याग हो क्या, अघि नफाल भन्छ नि त त्यहाँ फेरि यहाँ फेरि दुबईमा सामान किन्यो भने कस्तो हुन्छ भने त्यहाँ चेक गर्न मिल्दैन क्या, बरु घरमा ल्याएर यताउति चेक गरेर त्यो ट्याग नफाल्यो भने काम लाग्छ, नत्र ट्याग स्याग फालेर गऱ्यो भने त त्यो भाडमा गयो सबै पैसा। अनि सो त्यही नै हो, आज ढिला भयो यार, आज ढिला भयो नि, आइयो नि त चाँडै नै। अनि म त लास्ट डर लागेर आज ढिला भएको थियो। अनि सो त्यही नै हो, आजलाई चाहिँ भ्लग यतितिर इन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ होला सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु। Bye guys.